नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सडक निर्माणमा खटिएका कामदार चढेको ट्र्याक्टर अछामको मेलेकमा दुर्घटना। ऋषिदह गाउँका 5 जनाको मृत्यु, 3 जना घाइते। तराई मधेस क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाइँदै अन्तर्गृह परिक्रमा आज सकिएकाले जनकपुरमा भने मंगलबार मात्रै होली मनाइने। इलाम र बझाङ दुवै उपनिर्वाचनमा एकीकृत समाजवादीले प्रतिस्पर्धा गर्ने, अन्य दलको पनि समर्थन खोज्ने अध्यक्ष नेपालको भनाई।
नेपालका सबै कम्युनिस्टहरू एकताबद्ध हुन्।
मोरङमा स्थायी रूपमा बसोबास गर्ने उद्देश्यका साथ विदेश जानेहरू बढे, नागरिकता त्याग्नेको संख्या वर्षैनी बढ्दै।
नागरिकता, नेपाली नागरिकता परित्याग गर्नै पर्छ, त्यसकारण बढेको छ।
र नेपाल र आयरल्यान्ड बीचको पहिलो टी20 क्रिकेट खेल कृतिपुरमा जारी, टस हारेर नेपाल फिल्डिङमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ आज अछाममा ट्र्याक्टर दुर्घटना सम्बन्धी प्रसङ्गबाट। अछामको मेलेक गाउँपालिकाको सोडासा देवीबाट साफे बगर आउँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मेलेक गाउँपालिका 7 सोएडमा आज बिहान भएको दुर्घटनामा मृत्यु हुनेमा मेलेक गाउँपालिका 1 ऋषिदहका 55 वर्षीय रङ्ग धामी, 45 वर्षीय प्रेम धामी, 37 वर्षीय नरबहादुर धामी, 15 वर्षीय जनक धामी र 21 वर्षीय जनक धामी रहेका छन्। यस्तै घाइते हुनेमा सोही वडाका 42 वर्षीय लालबहादुर धामी, 40 वर्षीय हंस धामी छन् भने घाइते भएका एकजना बालकको विवरण हालसम्म खुलेको छैन। घाइते 3 जनाको उपचारको लागि जिल्लाको बयलपाटा अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश 001 002 त 4979 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको र कारण खोजी भइरहेको अछाम प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परेका व्यक्तिहरू साफे बगर मेलेक सडक खण्डका कामदारहरू रहेको बताइएको छ। तराई मधेस क्षेत्रमा आज होली पर्व मनाइँदैछ। पहाडी क्षेत्रमा फागु पर्व मनाएको भोलिपल्ट तराई मधेसमा होली मनाइएको हो। पूर्णिमाको राति होलिका दहन गरेपछि भोलिपल्ट तराई मधेसका बासिन्दाले होली मनाएका हुन्। तराईमा विभिन्न रङ तथा अबिर दलेर पिचकारीले पानी छ्यापेर शुभकामना साटासाट गरी होली पर्व मनाइन्छ। होलीको बेला गीत र नाच मार्फत पनि मनोरञ्जन गरिन्छ। यो क्षेत्रमा होलीमा गाइने जोगिरा गीतको विशेष महत्व छ। रैथाने परिकारले समेत यो पर्वमा रौनक थपिन्छ। पुराणका अनुसार हिरण्यकश्यपको आदेशमा प्रहलादलाई मार्न खोज्दा आगोले जलेर होलिका भस्म भएको सम्झनामा होली मनाइन्छ। यसैगरी द्वापर युगमा कंसद्वारा बालक श्रीकृष्णलाई मार्न पठाएकी पूतना मारिएको खुसियालीमा वज्रवासीले फागु उत्सव चलाएको पनि बताइन्छ। यी प्रसङ्गलाई खराब प्रवृत्तिको अन्त्यका रूपमा लिई त्यसैको खुसियालीमा रङ र अबिर दलेर होली मनाउने परम्परा रहेको मान्यता छ। होलीको अवसरमा सरकारले तराई मधेसका जिल्लामा आज सार्वजनिक बिदा दिएको छ। बच्चादेखि वृद्धसम्म सहभागी भएर जनकपुर धाम परिक्रमा गरेसँगै 15 दिने ऐतिहासिक मिथिला माध्यमिकी परिक्रमा सम्पन्न भएको छ। फागुन प्रतिपदामा सुरु भएको परिक्रमा आज जनकपुर धामको अन्तर्गृह परिक्रमासँगै सकिएको हो।
परिक्रमा आज चाहिँ अन्तर्गृह परिक्रमा चलिरहेको छ र यहाँ चाहिँ जानकी मन्दिरलाई केन्द्रबिन्दु बनाएर तीनवटा चाहिँ यो क्षेत्रमा परिक्रमा हुने गर्छ। एउटा चाहिँ बृहत परिक्रमा, दोस्रो चाहिँ माध्यमिकी परिक्रमा र तेस्रो चाहिँ अन्तर्गृह परिक्रमा हुने गर्छ।
र यो परिक्रमामा घुमिसकेपछि विभिन्न हिसाबले जन एउटा लोक आस्थाको यो पर्व देखिराख्नु भएको छ। लाखौँ श्रद्धालु भक्तजनहरू घुमिरहेको छ। यो सामाजिक सद्भावको।
हिजो।
चाहिँ मात्रै चाहिँ माध्यमिकी परिक्रमा सम्पन्न भएको छ भने आज चाहिँ अन्तर्गृह परिक्रमा सम्पन्न भएको छ।
आफ्नो रीतिरिवाज संस्कृतिलाई रक्षा गर्छ र यो भनिन्छ एकचोटि मिथिला मध्यमा परिक्रमा या अन्तर्गिरी परिक्रमा गर्यो भने भुलवश पनि गरेको कुनै पनि पापहरू छ त्यो सबै कटिन्छ।
और सेवा करे के मौका दिए।
पूर्वको संस्कृति हाम्रो मिथिलाको भन्छ नि अतिथि देवो भव, त्यसैले जति सेवा गर्न सके त्यति राम्रो। यो शिविर मेरो त एकदम 40 वर्ष भयो, त धेरै संस्था चलाइरहेछ, सबै धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू।
परिक्रमा गर्दा चाहिँ सबै प्रकारको मनोवाञ्छित फल प्राप्त हुने भएकाले पनि सबै क्षेत्रका व्यक्तिहरू यसमा सहभागी हुने गर्छन्। वृद्धदेखि बच्चासम्म सबै क्षेत्रका व्यक्तिहरू यसमा सहभागी हुने गर्छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
ललितपुरमा होली खेल्ने क्रममा दुई समूहबीच झडप हुँदा दुईजनाको ज्यान गएको छ। ललितपुरको धोलाहिटीमा आइतबार होली पर्व मनाउने क्रममा दुई समूहबीच झडप हुँदा दुई युवाको मृत्यु भएको हो। मृत्यु हुनेमा 5 थर घर भई हाल ललितपुरको धोलाहिटी बस्ने 28 वर्षीय रोबर्ट राई र सुनसरी घर भई हाल धोलाहिटी बस्ने 30 वर्षीय पूजन राई रहेका छन्। आइतबार राति भएको उक्त झडपमा मृत्यु भएका पूजनको शव सुमेरु अस्पताल र रोबर्टको पाटनमा राखिएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले होली पर्व मनाउने क्रममा हिजो जथाभावी रङ दल्ने तथा होहल्ला गरेर आरोपमा 277 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 262 जना पुरुष र 15 जना महिला रहेका छन्। यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हिजो 664वटा गाडीलाई नियन्त्रणमा लिएको जनाएको छ। जसमध्ये 4 पाङ्ग्रे 649 तथा 2 पाङ्ग्रे 15वटा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जाँड रक्सी खाएर गाडी चलाउने तथा गाडीका कागजपत्र नबोक्ने, हेलमेट नलगाई मोटरसाइकल स्कुटर चलाउनेलाई कारबाही गरिएको प्रहरीले जनाएको छ। उदयपुरको सुनकोशी नदीमा बेपत्ता बालबालिका खोज्न सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन गरिएको छ। आइतबार होली खेल्ने क्रममा सुनकोशी नदीमा बेपत्ता भएका बालबालिका खोज्न सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालन गरिएको हो। आइतबार होली खेल्दै उदयपुरको त्रियुगा नगरपालिका 14 ढाप्लाङ स्थित सुनकोशी नदीमा पौडी खेल्न पुगेका 3 जना बालबालिका बेपत्ता भएका थिए। आइतबार साँझ अबेरसम्म सशस्त्र प्रहरी बल नम्बर 5 त्रियुगा गण उदयपुरबाट खोजतलास गरे पनि उनीहरूलाई फेला पार्न नसकिएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी निरीक्षक उमेश काफ्लेको कमान्डमा 9 जना गोताखोर सहितको टोली आज बिहान परिचालन गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेका 3 बाल बालिका नदीमा बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा त्रियुगा 14 साउनेका 11 वर्षीय बालिका रेखा मगर, सोही स्थानका बालकद्वय 8 वर्षीय लोकबहादुर मगर र 7 वर्षीय रिदम मगर रहेका छन्। उनीहरू नुहाउन नदीमा जाँदा आइतबार दिउँसो बेपत्ता भएको थिए। 5 जना बालबालिका सुनकोशीमा पौडी खेल्न प्रवेश गरे पनि 2 जना चाहिँ निक्लन सफल भएको प्रहरीले जनाएको छ। चीनको औपचारिक भ्रमणमा रहेका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज चीनको राजधानी बेइजिङ पुगेका छन्। बेइजिङ स्थित डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको विदेश मन्त्रालयका deputy director general Chang Mao Ming, चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ तथा चिनिया विदेश मन्त्रालयका वरिष्ठ अधिकारी लगायतले स्वागत गरेका छन्। उप प्रधानमन्त्री श्रेष्ठले आजै चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनका केन्द्रीय अध्यक्ष वाङ हुनिनसँग भेटवार्ता गर्नेछन्। त्यस्तै उनले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सुन हाययानसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठ चिनिया समकक्षी वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा 9 दिने चीन भ्रमणमा गएका हुन्। चीनमा रहँदा उपप्रधानमन्त्री श्रेष्ठले चिनिया समकक्षी तथा बेजिङ र अन्य प्रान्तहरूमा चीनका उच्च स्तरका विभिन्न व्यक्तित्वसँग भेट गर्ने कार्यक्रम रहेको छ। सभामुख देवराज घिमिरेले नेपाल सबै राष्ट्रहरूले एकअर्काको अस्तित्वको सम्मान गर्नुपर्छ भन्नेमा सधैँ अडिग रहेको बताएका छन्। स्विजरल्यान्डको जेनेभामा आयोजित अन्तर्व्यवस्थापिका संघ आइपियुको 148औं महासभालाई सम्बोधन गर्दै उनले नेपाल सदैव शान्ति र सहअस्तित्वको पक्षधर रहँदै आएको पनि बताएका हुन्। सभामुख घिमिरेले ठूला र शक्तिशाली राष्ट्रले साना र कमजोर राष्ट्रको अस्तित्वलाई स्वीकार र सहन गर्न नचाहँदाका दुष्परिणामहरू हामीले इतिहासमा अनेक कालखण्डमा भोगिसकेको समेत स्मरण गराए। असंलग्न आन्दोलनको संस्थापक सदस्य रहेको नेपाल सबै राष्ट्रहरूले एकअर्काको अस्तित्वको सम्मान गर्नुपर्ने उनको भनाइ छ। वर्तमान समयमा भने संसारका विभिन्न भागमा राष्ट्रहरूबीच तनाव र द्वन्द्वको स्थिति सिर्जना भएको पनि सभामुख घिमिरेले स्मरण गराए। राज्यको नेतृत्वको संसद र आम नागरिकको भावना नबुझी आफू खुसी चालेका कदमहरूबाट धेरैजसो तनावहरूको उत्पत्ति भएको उनको बुझाइ छ। सरकारका गतिविधिहरूको निगरानी गर्ने भूमिकामा रहेको संसदले यस्ता स्वेच्छाकारी कदमहरूमा रोक लगाएर अन्तर्राष्ट्रिय समुदायमा शान्ति र समझदारी कायम गर्नुपर्ने उनले बताए। सभामुख घिमिरेले नेपालले जलवायु परिवर्तनको मार सहिरहेको पनि बताए। नेपालमा रहेका उच्च हिमालहरूको हिउँ पग्लिने क्रम तीव्र हुँदा त्यसमुनिका पर्यावरण चरम जोखिममा परेको उल्लेख गर्दै सभामुख घिमिरेले यसले समुद्रसँग नजिक रहेका टापु राष्ट्रहरूलाई पनि जोखिममा पारेको बताए। यो गम्भीर खतराबाट प्रभावित सबै राष्ट्रहरूले अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटै स्वर उठाउनु पर्नेमा उनको जोड थियो। आफ्नो राष्ट्रले गरेका बाचाहरू इमान्दारीका साथ पूरा गर्न सरकारहरूलाई झकझक्याउनु सांसदहरूको कर्तव्य भएको पनि सभामुख घिमिरेले स्पष्ट पारे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आगामी उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एक्लै प्रतिस्पर्धा गर्ने बताएका छन्। आज काभ्रेको बनेपामा पार्टीको काभ्रे जिल्ला समितिको 10औं अधिवेशनबाट निर्वाचित जिल्ला कमिटिका पदाधिकारीहरूलाई शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले समाजवादीले दुवै जिल्लामा उम्मेदवारी दिने बताएका हुन्। अध्यक्ष नेपालले उपनिर्वाचनको लागि सम्भव भएसम्म अन्य दलहरूसँग नभए एक्लै भए पनि निर्वाचनमा लड्ने बताए।
त्यसै सिलसिलामा इलामको उपनिर्वाचनको कुरा, बझाङमा उपनिर्वाचनको कुराको बारेमा छलफल भयो। हाम्रो छुट्टै पार्टी भएको हुनाले हामीले उम्मेदवार खडा गर्यौँ। हामी मानसिक रूपमा दुवै ठाउँमा उम्मेदवार दिनुपर्ने हुन सक्छ भनेर त्यो मानसिकताका साथ अगाडि बढिरहेका छौँ। हामी बझाङमा त दिन्छौँ नै, त्यो हामीलाई कसैले रोक्न सक्ने अवस्था भएन।
अध्यक्ष नेपालले दुवै ठाउँमा हुने उपनिर्वाचनमा उम्मेद्वार दिने या सहमतिका आधारमा अघि बढ्ने भन्ने विषयमा दलहरूबीच छलफल भइरहेको पनि बताए। चैत 4 गते सम्पन्न काभ्रेको 10औं जिल्ला अधिवेशनबाट वसुन्धरा हुमागाईको अध्यक्षतामा गठित 58 जिल्ला कमिटी सदस्यले अध्यक्ष नेपालबाट शपथ लिएका हुन्। सो क्रममा अध्यक्ष नेपालले पार्टीको लोकप्रियताका लागि काम निर्देशन दिँदै देशप्रति वफादार भएर काम गर्न निर्देशन दिए। दाङमा करेन्ट लागेर एकै घरका 3 जनाको मृत्यु भएपछि सरकारले आर्थिक सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेश सरकारबाट प्रत्येकलाई 1-1 लाख, जिल्ला विपद व्यवस्थापन समितिबाट 2-2 लाख, नेपाल विद्युत प्राधिकरण लमहीद्वारा जनही 5-5 लाख सहयोग गर्ने सहमति भएको हो। हाइटेन्सन लाइनको विद्युतको तार चुडिएर करेन्ट लाग्दा राप्ती गाउँपालिका 3 घण्टदेव चोकका 55 वर्षीय दिलसरा केसी र उनका श्रीमान 60 वर्षीय गोरखबहादुर केसी र 4 वर्षीय नाति कृष्ण केसीको मृत्यु भएको थियो। दिलसरा र नाति कृष्णको घटनास्थलमै मृत्यु भएको हो। घाइते 60 वर्षीय गोरखबहादुरको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा मृत्यु भएको थियो। मृत्युपछि स्थानीयले हिजो राजमार्ग बन्द गरेर प्रदर्शन गरेका थिए। अर्थ मन्त्रालयले उपनिर्वाचनको लागि निर्वाचन आयोगलाई 10 करोड रुपैयाँ स्रोत सुनिश्चित गरेको छ। आयोगले गएको फागुनमा उपनिर्वाचनको लागि स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयसँग आग्रह गरेको थियो।
आयोगले माग गरे अनुसार नै खर्च गर्ने गरी अर्थ मन्त्रालयले बजेट सुनिश्चितताको स्वीकृति दिएसँगै निर्वाचनको व्यवस्थापकीय काम छिट्टै अगाडि बढाइने बताइएको छ। इलाम 2 प्रतिनिधि सभा सदस्य र बझाङ 1को 1मा प्रदेशसभा सदस्यको निर्वाचन वैशाख 15 गते हुँदैछ। निर्वाचनको लागि चैत 24 गते उम्मेदवारी दर्ता हुनेछ। आयोगले चैत दोस्रो साता नै उपनिर्वाचनको लागि दुवै क्षेत्रमा निर्वाचन अधिकृत नियुक्ति गर्नेछ। चैत 22 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेङमाङ र बझाङ 1को 1बाट निर्वाचित प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि दुवै क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा कुल 20 दल सहभागी हुँदैछन्। आयोगका अनुसार प्रतिनिधि सभा सदस्यतर्फ 20 दल र प्रदेश सभा सदस्यतर्फ 19 दलले भाग लिने गरी दल दर्ता गराएका छन्। उपनिर्वाचनमा भाग लिने दललाई निर्वाचन आयोगले चैत 5 गते निर्वाचन चिन्ह प्रदान गरिसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। मोरङको रंगेलीमा विद्यार्थीहरूले पनि सामूहिक रूपमा होली मनाएका छन्। विद्यालयहरूले बालबालिकालाई चाडपर्वहरूको विषयमा जानकारी समेत गराउँदै होली पर्व मनाएका हुन्। रंगेली नगरपालिका 7मा रहेको मिलिल्यान्ड बोर्डिङ स्कुल र सनग्लोरी बोर्डिङ स्कुलका विद्यार्थीले पनि एक आपसमा रङ दलेर होली खेलेका हुन्। आज रंगेली, धनपाल थान, रतुवा माई, कानी पोखरी लगायतका स्थानहरूमा अहिले होली पर्व धुमधामका साथ मनाइरहेका छन्। पछिल्लो समयमा सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। जनकपुर धाममा मंगलबार मात्रै होली खेलिने भए पनि विद्यार्थीहरूले भने 2 दिन अघि नै यो पर्व मनाएका छन्। आआफ्नो विद्यालयमा कसैले रंगोली मनाएका थिए भने कसैले एक अर्कालाई रङ अबिर दलेर खुसी साटासाट गरेका थिए।
म अहिले जनकपुर धामको एउटा निजी विद्यालयमा कसरी चाहिँ होली उत्सव मनाइँदैछ त्यो देखाइरहेको छु। यो जानकी आवासीय माध्यमिक विद्यालयमा विद्यार्थीहरूले रङ्गोली बनाएर होली पर्व मनाइरहेका छन्।
रमाइलोसँग मनाइँदैछ। हामीले यहाँ रङ्गोली पनि बनायौँ। यता रङ्गोली बनाउँदै गर्दा यता डान्स पनि हुँदै थियो, स्पिच पनि हुँदै थियो, रमाइलो भइरहेछ। हामीले भोलि रङ घरमा पनि मनाउँछौँ, तर स्कुलमा साथीभाइसँग मनाएको झन् रमाइलो हुने भयो, त्यही भएर यही मनाउँदैछौँ।
स्कुलमा होली अझै धेरै रमाइलो गरेर मनाइराखेको छौँ। आज हामीले रङ्गोली पनि बनाए अनि साथै हाम्रो स्कुलमा कल्चरल प्रोग्रामको कार्यक्रम पनि छ। यहाँ यतापट्टि स्पिच भइराखेको थियो, अनि हामी यतापट्टि रङ्गोली बनाइराखेका थिए।
जनकपुरमा थरी थरीका होली मनाउने परम्परा रहेको छ। यही विद्यालयमा केही विद्यार्थीहरू चाहिँ रङ्गोली बनाइरहेका छन् भने एक अर्कालाई रङ्गबिर पनि दलिरहेका छन्। आफ्ना गुरुजीहरूको खुट्टामा पनि आशीर्वाद लिनका लागि अबिर पनि राखिरहेका छन्।
होलीमा बच्चाले घरमा गएर पनि रङ अबिर सब खेल्न सक्छ। यो हामीले एउटा क्रिएटिभिटी हो। हामीले बच्चालाई एउटा नयाँ गुण सिकाउने सँगै होलीसँग हामी एट्याचमेन्ट गरेको कि वास्तवमा रङको होलीको के महत्त्व छ। हामी यो सँगै हामी ड्रोइङ पनि बनाउन लगाएको छौँ, Holi related drawing, Holi related speech, Holi related dance का कार्यक्रमहरू बच्चालाई हामीले एक्स्ट्रा करिकुलम एक्टिभिटीको तहत यस्तो कामहरू हामी अलवेज गराउँछौँ।
यहाँ चाहिँ रङ्गोली बनाएर नयाँ थरीका होली मनाउने कार्य देखिएको छ। हुन त यहाँ पनि एकअर्कालाई रङ्ग अबिर दल्ने काम भइरहेको छ, डान्स कम्पिटिसन भइरहेको छ, तर यस प्रकारको यहाँ परिक्रमण बनाउने, यस प्रकारको चाहिँ रङ्गोली बनाउने कार्य एकदम नयाँ देखिएको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
मोरङमा स्थायी रूपमा बसोबास गर्ने उद्देश्यको साथ विदेश जानेहरू बढेसँगै नेपाली नागरिकता परित्याग गर्नेको संख्यामा पनि वृद्धि भएको छ। परिवारसहित विदेशमा व्यवस्थित बसोबास गर्नको लागि नागरिकता त्याग्नेको संख्या वर्षेनी बढ्दै गएको हो। अघिल्लो आर्थिक वर्षमा 18 जनाले नागरिकता परित्याग गरेका थिए, तर चालु आर्थिक वर्षको 8 महिनामा नेपाली नागरिकता परित्याग गर्नेको संख्या 58 पुगेको छ।
नागरिकता परित्याग गर्ने लास्ट इयरमा भन्दा करेन्ट इयरमा चाहिँ बढेको छ। दुईवटा कारणहरू छ। करेन्ट इयर लास्ट इयरसम्म चाहिँ कस्तो हुन्थ्यो भने इन्डियामा बिहा गरेर जाने, इन्डियामा बसोबास गर्ने व्यक्तिहरूले गर्थे। अहिले यसपालि चाहिँ एनआरएनको नागरिकता खुलेदेखि एनआरएन नागरिकता लिनको लागि नेपाली नागरिकता परित्याग गर्नै पर्छ, त्यसकारण बढेको छ। महिला र पुरुष इक्वली छन् अहिले एनआरएन लिने चाहिँ।
विगतमा भारतमा विवाह गरी जाने र उतै बस्ने भएकाले नागरिकता परित्याग गर्नेहरू मात्रै हुने गरेका थिए। पछिल्लो समय भने गैर आवासीय नेपाली नागरिकहरूले नागरिकता लिन पाउने भएपछि एनआरएनए नागरिक लिन नेपाली नागरिकता परित्याग गर्नेहरू बढेका हुन्।
र अहिले नागरिकता परित्याग गर्नेहरूको हकमा युरोपतिर जाने बढी अनि अमेरिकातिर, अझ देशकै नामभन्दा अस्ट्रेलिया र अमेरिका गएर त्यहाँको सिटिजनसिप बनाउने, त्यहाँ सिटिजनसिप भइसकेपछि अब भोलि दोहोरो नागरिकता छ भनेर उजुर बाजुर गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। जब उहाँहरूले युरोपतिरको अमेरिकातिरको सिटिजनसिप पाउनुहुन्छ त्यसपछि आएर नेपालको नागरिकता चाहिँ परित्याग गर्छौँ भनेर स्वेच्छाले आउनुहुन्छ होइन। हामीले पनि उहाँहरूले विदेशको नागरिकता पाइसकेपछि परित्याग गर्ने प्रक्रिया अगाडि बढाइदिन्छौँ। मूलत उहाँहरूले दोहोरो नागरिकता भने भोलि कारवाही नहोस् भनेर उताको नागरिकता पाएपछि यता त्याग्न आउनुहुन्छ।
वैवाहिक सम्बन्ध, पठन पाठन र रोजगारी लगायतको कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन दिनेको संख्या बढ्दै गएको हो। मोरङ प्रशासनले 2066 सालदेखि मात्र नागरिकता परित्याग गर्नेको विवरण व्यवस्थित तवरले राख्न थालेको हो। त्यसयता हालसम्म 184 जनाले नागरिकता त्यागेको प्रशासनले जनाएको छ। शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गरेपछि पहिलो पटक गृहनगर फर्केको स्मरणमा नेग्रो धाराम उत्सव मनाएको छ। आइतबार प्राचीन कपिलवस्तु नगरको नेग्रो धाराम क्षेत्र कुदानमा नेग्रो धाराम उत्सवको आयोजना गरिएको हो। शाक्यमुनि बुद्ध 29 वर्षको उमेरमा आफ्नो राजपाट त्याग गरी शान्तिको खोजीमा निस्किएका थिए। उनले भारतको बोधगयामा बुद्धत्व प्राप्त गरिसकेपछि पहिलो पटक फागुन पूर्णिमाको दिन गृहनगर कपिलवस्तु राज्य फर्केका थिए। सोही दिनको स्मरणमा गच्छामी मिडियाले नेग्रो धाराम क्षेत्रमा आयोजनामा नेग्रो धाराम उत्सव मनाउन थालेको हो। नेग्रो धाराम उत्सवमा नेपालका लागि श्रीलङ्काका राजदूत सुदर्शना पाथिरानाले नेपाल र श्रीलङ्का बीचको पुरानो बौद्धकालीन सम्बन्ध रहेको औल्याए। उनले लुम्बिनी तथा कपिलवस्तु क्षेत्रमा वर्षेनी ठूलो संख्यामा आउने श्रीलङ्काली नागरिकहरूबाट यस क्षेत्रको पर्यटन प्रवर्धनमा योगदान पुगेको बताए। कार्यक्रममा पूर्व मन्त्री दीपक कुमार उपाध्याय, लुम्बिनी प्रदेश सभाका सदस्य सुधाकर पाण्डे लगायत लुम्बिनी विकास कोषका कार्यकारी सदस्य रामनरेश कुहार लगायतले कपिलवस्तु क्षेत्रका बौद्धकालीन पुरातात्विक स्थलहरूको विकास, प्रचार प्रसार, पर्यटन प्रवर्धनको लागि उत्सवहरूले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। नेग्रो धाराम उत्सवमा शाक्यमुनि बुद्ध गृहनगर फर्कदाको झल्को दिने गरी नाटक समेत प्रदर्शन गरिएको थियो। सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रणको लागि सशस्त्र प्रहरीले पैदल गस्ती अभियान सुरु गरेको छ। सीमा सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गरी सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत पर्सामा सीमा क्षेत्रमा पैदल गस्ती सुरु गरिएको हो। अन्तर्राष्ट्रिय सिमाना नजिकका नागरिकहरूमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन गस्तीले सहयोग पुर्याउने सशस्त्र प्रहरीको विश्वास छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण पर्साले ठोरीको भगवान नगरबाट सीमा पैदल गस्ती सुरु गरिएको हो। गस्तीको क्रममा सशस्त्र प्रहरीले स्थानीयसँग उनीहरूले भोग्नु परेका समस्याबारे अन्तर्क्रिया समेत गरेका छन्। साथै सीमा सुरक्षाको महत्त्वको बारेमा नागरिकहरूमा प्रकाश पार्नुको साथै सीमा अपराध नियन्त्रणको विषयमा सचेत गराएको छ। सशस्त्रको गस्ती टोलीले मध्य प्रदेशका 8वटै जिल्लाका सीमावर्ती इलाकाहरूमा निरन्तर काम गर्ने बताइएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईका लागि सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 15 चैतबाट सुरु हुने परीक्षाको लागि प्रश्नपत्र, उत्तर पुस्तिका लगायत परीक्षासँग सम्बन्धित सामग्रीहरू नजिकैको सुरक्षा निकाय र परीक्षा केन्द्रमा पुर्याउने जस्ता तयारी पूरा भएको बोर्डले जनाएको हो। यस वर्षको एसईई परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 5,04,414 परीक्षार्थी सहभागी हुँदैछन्। देशभर 2064 परीक्षा केन्द्र तोकिएको छ। पछिल्लो समय एसईमा छात्राभन्दा छात्रको संख्या निरन्तर बढ्न थालेको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यस वर्ष एसईमा सहभागी हुनका लागि 5,04,414 जनाले रजिस्ट्रेसन फारम भरेका छन्। तीमध्ये छात्राको संख्या 2,50,772 र छात्रको संख्या 2,53,627 रहेका छन्। गत 2079 सालको एसईईमा पनि छात्रा भन्दा छात्र नै बढी सहभागी भएका थिए। त्यतिबेला परीक्षामा सहभागी कुल 5,16,577 जना परीक्षार्थीमध्ये छात्राको संख्या 2,55,917 जना थिए। छात्रको संख्या छात्राको तुलनामा करिब 5,000 बढी अर्थात् 2,60,674 जना थियो। यस वर्ष छात्रा भन्दा छात्रको संख्या धेरै रहेको प्रदेशमा बागमती, गण्डकी र मधेस रहेका छन्। बागमतीमा छात्राको संख्या 51,289 जना रहेको छ, तर छात्राको संख्या 54,453 छ। मधेस प्रदेशमा छात्रा र छात्रको संख्या क्रमशः 42,248 र 43,685 छ। यस्तै गण्डकी प्रदेशमा छात्रा र छात्र परीक्षार्थीको संख्या क्रमशः 21,106 जना र 22,073 रहेको बोर्डले जानकारी दिएको छ। खुम्बु पासाङ लामो गाउँपालिकाले अबदेखि सगरमाथा आरोही स्वयंले आफ्नो मलमूत्र प्लास्टिकको झोलामा पोको पारी राख्ने र फर्कदा तल ल्याउनु पर्ने नियम बनाएको छ। विगत लामो समयदेखि सगरमाथामा मानव मलमूत्र समस्याको रूपमा रहँदै आएपछि यस्तो नियम बनाइएको हो। नियम लागू गरिएसँगै सगरमाथा आरोहीले आरोहण अवधिभरको मलमूत्रलाई प्लास्टिकमा पोको पारेर राख्ने र फर्कँदा तल ल्याउनु पर्नेछ। यसले संसारकै सम्पदाका रूपमा रहेको सगरमाथा क्षेत्रलाई थप प्रदूषणरहित बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। वैशाखदेखि आरोहणको मौसम सुरु हुने भएकाले सोही समयदेखि यो नियम लागू हुने छ। प्रत्येक आरोही र सहयोगीका लागि नेपालको सम्बन्धित निकायले बायोडिग्रेडेबल झोला उपलब्ध गराउनेछन्। यस्ता झोला शिविर 1, शिविर 3, शिविर 4 र अन्य ठाउँमा उपलब्ध गराइने बताइएको छ। ती झोलामा राखेको मलमूत्रलाई शिविर 2 मा झारिने र त्यसपछि व्यवस्थापन गरिने तयारी छ। यसअघि आरोहीले दिसा पिसाब गरेपछि त्यही खाल्डो खनेर पुर्ने गरेका थिए। बागलुङदेखि पोखरासम्म विद्युतीय माइक्रोबस सेवा सञ्चालनमा आएको छ। धौलागिरी गण्डकी यातायात सेवाले माइक्रोबस सञ्चालनमा ल्याएको हो। सार्वजनिक यातायातका रूपमा प्रयोग गर्न नेपालमा ल्याइएको गाडी अन्य जिल्लामा सफल परीक्षण भएकोले बागलुङबाट पनि सञ्चालन गरिएको सञ्चालकको भनाइ छ।
एउटा 8:30 बजे, एउटा 11 बजे, एउटा बिचमा 3 बजे हुन्छ नि, एउटा 4 बजे। यो जुन चाहिँ हामीले टाइम तोकेको छ त्यो टाइममा हाम्रो गाडी मान्छे भए नभए तापनि हाम्रो गाडी प्रस्थान गर्छ। र हाम्रो गाडी यहाँबाट प्रस्थान गरिसकेपछि बाटोमा पिकअप कुनै गाडीको बुकिङ छ भने, यात्रु बुकिङ छ भने त्यसलाई पिकअप गरिन्छ। र गन्तव्य भनेको हाम्रो अन्तिम गन्तव्य पोखराको एयरपोर्टसम्म हामी त्यसलाई ड्रप गरिन्छ।
बस सेवाको शुभारम्भ गर्दै बागलुङ नगर प्रमुख बसन्त कुमार श्रेष्ठले विद्युतीय साधनको ध्वनि तथा वातावरण प्रदूषण रहित रहेकोले समयानुकूल इलेक्ट्रिक बस सेवा प्रभावकारी बन्ने बताए।
अझ प्रभावकारी बनाउनको लागि यसका प्रचार प्रसारका कुराहरू अब चाहिँ उपल्ला चोरदेखि जुन चाहिँ नयाँ बसपार्कदेखि बजार क्षेत्र हुँदै हाम्रो गण्डकी प्रदेशकै एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलसम्म जुन किसिमको सेवा दिने कन्सेप्ट छ, यो अत्यन्त राम्रो हो भन्ने मलाई लाग्छ।
बस बागलुङ नगरपालिका 4 उपल्ला चौरदेखि श्रीनगर टोल हुँदै बाजारको मुख्य सडकबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेटसम्म पुग्नेछ। हरेक दिन बिहान 6 बजेदेखि 4 बजेसम्म छुट्ने सञ्चालकको भनाइ छ। विद्युतीय बस निर्धारित समयमै छुट्ने र 2 घण्टामा पोखरा पुग्न सकिने सञ्चालकको भनाइ छ। पहिलो चरणमा बागलुङबाट पोखरा सञ्चालन गर्न 1 करोड 10 लाख रुपैयाँ खर्च भएको छ। बागलुङबाट काठमाडौँ, नारायणगढ लगायतका सहरहरूमा समेत सञ्चालन गर्ने योजना सञ्चालकको छ। पर्वतको कुस्मा नगरपालिकामा दरबन्दी भन्दा धेरै कर्मचारी भए पनि सेवाग्राहीको काम समयमा हुन सकेको छैन। कुल 156 जना कर्मचारी भएको नगरपालिकामा सेवाग्राहीले शास्ति पाउने गरेका छन्। नगरसँग सम्बन्धित सामान्य काममा पनि एक साता लाग्ने गरेको सेवाग्राहीको गुनासो छ।
यो कुस्मा नगरपालिकाको कार्यालयमा म आजसम्म 4 दिन आइसकेँ। यहाँ आउने सेवाग्राहीहरूले सेवा पाएका छैनन्। म जस्तो जान्ने बुझ्ने मान्छे त आउँदै जाँदै फरक्दै गर्छु भने अरू बुवा आमा दिदी बहिनीहरू कति दुःख पाएका होलान्। यहाँको कर्मचारी को पनि उस्तै लापरवाही, यहाँको जनप्रतिनिधिहरू पनि बेलामा नआउने, यो सबैभन्दा कष्टकर कुस्मो नगरपालिका भित्रका बासिन्दालाई यो सबैभन्दा कष्टकर भएको छ।
नगरपालिकामा योजना सम्झौता, फर्स्योर, घर नक्सा पास, समूह दर्ता खारेजी, अनुदान माग सम्झौता लगायतका 35 विषयगत सेवाको लागि सेवाग्राहीले शास्ति बेहोर्नु परेको हो। जनप्रतिनिधि पनि सेवाग्राहीले समस्या झेल्नु परेको स्वीकार गर्छन्।
जागिर खाइरहेका कर्मचारीलाई जाऊ तिमी निक्ला भन्न पनि अलि अप्ठ्यारो हुन त मापदण्डभन्दा बाहिर भएको कर्मचारी बढी भएको हुनाले नै कुस्मो नगरपालिकामा अस्तव्यस्त भएको छ र जनताले जति कर्मचारी धेरै भए पनि सेवा सुविधा पाउन सकेका छैनन् समयमा। जुन शाखामा गयो उही शाखामा गएर मान्छे अब अल्मलिएर जनता बरु गाविस आउँदाखेरि बरु धमाधम आफ्नो काम गर्न सकेका थिए भने नगरपालिकामा आएका छन्। हामीले वार्डबाट 1 लाख रुपियाँ बजेट छुट्याइयो, 15 दिन धाउँछन् त्यहाँ समिति त्यो भुक्तानी लिनको लागि। अब कहिले ओभरसिट फेर पर्ने नपर्ने मेसो पर्छ, कहिले वडा अध्यक्षको मेसो नपर्ला।
अब अहिलेको त तपाईँको यो चाहिँ के अरे अहिले चाहिँ त्यो समस्याको रूपमै कुस्मो नगरपालिकामा चाहिँ यो कर्मचारी व्यवस्थापन समस्याको रूपमा देखा परेको छ र यसलाई चाहिँ ओएनएम गरेर नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ लागेको छ र यही हिसाबले हामीले चाहिँ अहिले चाहिँ हाम्रो नगरपालिकाको प्रमुख र प्रमुख प्रशासनिक अधिकृतसँग त्यसरी नै हाम्रो कुराकानी भइरहेको छ।
कर्मचारीको जिम्मेवारी बाँडफाँड गरेर निश्चित कर्मचारी व्यवस्थापन गराउन सके कर्मचारीको तलब सुविधाको बापतको वार्षिक 2 करोड बजेट नगरले जोगाउन सक्ने जनप्रतिनिधिकै भनाइ छ। 73 जनाको दरबन्दी भएको नगरपालिकामा 83 जना स्थायी कर्मचारी रहेका छन् भने ज्यालादारी र सामाजिक परिचालक 73 जना कार्यरत रहेका छन्। भूकम्प गएको झण्डै 4.5 महिना बितिसक्दा पनि जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले अस्थायी आवास निर्माणको लागि सरकारले दिने भनिएको रकम पाउन सकेका छैनन्। पहिलो किस्ता पाएका कतिपयले पनि दोस्रो किस्ताको रकम पाउन सकेका छैनन्। जाजरकोटमा 42,524 लाभग्राही कायम भएकोमा 30,726 अस्थायी आवास मात्र निर्माण भएका छन्। 9,149 लाभग्राहीको विवरण मात्र वेब पोर्टलमा इन्ट्री भएको छ। कतिपय स्थानीय तहमा विवरण नै सङ्कलन हुन नसकेको र केहीमा विवरण इन्ट्री गर्ने जनशक्ति नहुँदा समस्या भएको छ। गत कार्तिक 17मा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी रुकुम पश्चिमका 31,300 लाभग्राहीले घरबास गुमाएको जिल्ला प्रशासन कार्यालयले तथ्याङ्कमा भनेको छ, जसमा 29,764वटा अस्थायी आवास निर्माण भएका छन्। सरकारले झण्डै 2 महिना अघि गठन गरेको भूकम्पबाट क्षतिपछिको आवश्यकता आकलनकारी दलले जाजरकोट र रुकुम पश्चिम सहितका जिल्लाहरूमा स्थायी संरचना निर्माणमा 73 अर्ब 79 लाख र पुनर्निर्माणको लागि 48 अर्ब 29 करोड 49 लाख रुपैयाँ लाग्ने निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। इन्जिन मर्मतको लागि इजरायलमा रहेको नेपाल वायुसेवा निगमको न्यारोबडी जहाज यही चैतभित्रै नेपाल फर्किने भएको छ। दायाँ इन्जिन बिग्रेर गत पुस 26 गते इजरायल एरोस्पेस इन्डस्ट्रिजमा पठाएको 9NX Airbus 320 Lumbini जहाजको इन्जिन मर्मतको काम जारी रहेको र अबको 2 साताभित्र नेपाल फर्किने निगमले जनाएको छ। जहाज मर्मत सम्भारको लागि सम्झौता भएको मेन्टेनेन्स रिपेयर अर्गनाइजेसन कम्पनी IAIले सम्झौता अनुसार समयमै इन्जिन मर्मत गर्न नसक्दा लामो समयदेखि नै उतै ग्राउन्डेड भएको हो। केही समय पाटपूर्जा उपलब्ध हुन नसक्दा ग्राउन्डेड रहेको उक्त जहाजमा अहिले कम्पनीले उपकरण तयार पारेर जडानको प्रक्रियामा रहेकाले अबको 2 साताभित्र नेपाल आइपुग्ने बताइएको छ। IAIसँग भएको सम्झौता अनुसार जहाजको कुनै एक इन्जिनमा समस्या आएको एक साताभित्र विकल्पमा अर्को इन्जिनको व्यवस्था गर्ने र बिग्रेको इन्जिन 65 दिनभित्रै मर्मत गरेर हस्तान्तरण गर्नुपर्ने भए पनि सम्झौता अनुसार मर्मतको काम हुन नसक्दा समय लागेको निगमले जनाएको छ। पुस 26 गते इजरायल पठाउनु अघि उक्त जहाज झण्डै 1.5 महिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड भएको थियो।
साउन पहिलो साता इन्जिनमा समस्या आएको उक्त जहाजले असोज 13 गते इन्जिन मर्मतको लागि इजरायल पठाएको थियो। 10 दिनपछि बिग्रिएको इन्जिन मर्मतको लागि छोडेर भाडाको इन्जिन जडान गरेर नेपाल आएको उक्त जहाजको इन्जिनमा मङ्सिर 14 गते समस्या आएपछि काठमाडौँमै ग्राउन्डेड भएको थियो। मासिक $2000 भाडामा जडान भएको भाडाको इन्जिनसहित इजरायल पुगेको जहाजको अहिले साउन पहिलो साता मर्मतका लागि छाडेर आएको इन्जिन राखेर ल्याउने तयारी भइरहेको हो। जहाजसँगै इजरायल पुगेको इन्जिन भने अझै मर्मत सुरु भएको छैन। चितवनतर्फको निर्यातमा उल्लेख्य सुधार देखिन थालेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। विभागको अनुसार चालु आर्थिक वर्ष 8 महिनासम्ममा नेपालले चीनतर्फ 1 अर्ब 95 करोड रुपैयाँको वस्तु निर्यात गरेको छ। यो 2079को सोही अवधिसम्मको तुलनामा करिब 4 गुणाले बढी हो। गत वर्ष फागुनसम्म नेपालले 51 करोड रुपैयाँको वस्तु चीनमा निर्यात गरेको थियो। एकै वर्षको अन्तरमा चीनतर्फको निर्यातमा उच्चतम सुधार देखिएको विभागकै तथ्याङ्कले पुष्टि गरेको छ। विभागका अनुसार फागुनसम्म चीनमा सबैभन्दा धेरै 31 करोड 22 लाख रुपैयाँको गलैँचा निर्यात भएको छ। त्यसपछि टेबल तथा भान्साका लागि उपयोगी वस्तुहरू 25 करोड 37 लाख रुपैयाँको निर्यात भएको छ। नेपाली यार्सा गुम्बाको सबैभन्दा ठूलो बजार समेत रहेको चीनमा फागुनसम्म 22 करोड 87 लाख रुपैयाँको उक्त जडीबुटी निर्यात भएको छ। यसबाहेक चीनमा पास्ता, फेल्ट, कपडा, काठका सामग्री र वाद्यवादन पनि उल्लेख्य मात्रामा निर्यात भएको छ। चीनमा निर्यात सुधार देखिए पनि आयातको तुलनामा त्यो अत्यन्त न्यून देखिन्छ। फागुनसम्म नेपालले चीनबाट 1 खर्ब 94 अर्ब 87 करोड रुपैयाँको वस्तु आयात गरेको छ। यस हिसाबले व्यापार घाटा मात्रै 1 खर्ब 93 अर्ब रुपैयाँ छ। भारतको विदेशी मुद्रा सञ्चित मार्च 15मा समाप्त भएको हप्तामा 642.49 अर्ब अमेरिकी डलर पुगेको छ। देशको केन्द्रीय बैंकले यो अहिलेसम्मकै उच्च रहेको बताएको छ। भारतको विदेशी मुद्रा सञ्चितमा वृद्धि भएको यो लगातार चौथो साता हो। भारतीय रिजर्भ बैंकका अनुसार मार्च 15मा समाप्त भएको सातामा विदेशी मुद्रा सञ्चित झण्डै 6 अर्ब 4 करोड डलरले बढेको छ। यस हप्तामा विदेशी मुद्रा सम्पत्ति 568 अर्ब 386 अर्ब डलर रहेको छ भने सुनको सञ्चित 51 अर्ब 14 करोड डलर रहेको तथ्याङ्कले देखाएको छ। भारतीय रुपैयाँ अमेरिकी डलरको तुलनामा यसको न्यून स्तर 83.43मा झरेको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषि क्षेत्रको आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटबारे सुझाव दिन सांसदहरूलाई आग्रह गरेकी छिन्। आज सिंहदरबारमा सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने, युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना हुने खालको रणनीतिक योजनाको लागि सुझाव मागेकी हुन्। मन्त्री शाहले भूबनावट अनुसारको योजना तय गरी आयात हुने कृषि उपजहरूलाई प्रतिस्थापन गरी निर्यात व्यापारलाई बढावा दिने काममा सांसदहरूले दिएको सुझाव फलदायी हुने पनि बताइन्।
अहिलेको आउने दिनको लागि हामी कृषिमा कस्तो खालको हामीले योजनाहरू बनाएर जाँदाखेरि एउटा कृषिमा आत्मनिर्भर हुन्छ र आम जो विदेशीका युवाहरू कम्तीमा नेपालमा फर्केर यही स्वदेशमै बसेर रोजगारीको एउटा सिर्जना पनि हुने र रोजगारीमा समाहित भएर काम गर्न सक्ने कृषिमा त्यो खालको पनि सुझावहरू आउनुपर्छ। हाम्रा चिजहरूलाई पनि हामीले निर्यात गर्नलाई कस्तो खालको हामीले योजना बनाउने त्यो विषयको पनि अलिकति मान्यजीहरूबाट आउँदाखेरि अलि राम्रो हुन्छ।
मन्त्री शाहले छुर्पी, खुवा, अलैँची, कफीहरूको उत्पादन बढाएर निर्यात गर्नको लागि पनि सरकारलाई सुझाव पनि सम्बन्धित सबै पक्षलाई आह्वान गरिन्। सिँचाइका असुविधाहरू भएको ठाउँमा देखिएका समस्या हल गर्ने कुरामा पनि सांसदहरूले दिएको सुझाव सरकारका लागि धेरै उपयोग हुने उनको भनाइ थियो। भारतीय बैखी माछाको अवैध आयात नियन्त्रण नहुँदा नेपाली माछा किसान मारमा परेका छन्। नेपाल भारत खुला सीमावर्ती क्षेत्रको बाटो हुँदै अवैध रूपमा भारतीय बैखी माछा निर्बाध रूपमा नेपाली सीमावर्ती बजारमा बिक्री वितरण हुँदै आएको छ। भारतीय माछा नेपाली बजारमा बिक्री हुँदा नेपाली माछा किसानलाई मर्का परेको माछा किसानको गुनासो छ।
प्रहरी प्रशासनले भारतीय माछा नेपाल ल्याउन कडाई गरे पनि अवैध बाटो हुँदै नेपाली बजारसम्म आउने गरेको छ। भारतबाट अवैध रूपमा माछा आउन थालेपछि नेपाली माछा किसानको आग्रहमा प्रहरीले चेक जाँच बढाएर माछा आयातमा कडाई गरे पनि नेपाली बजारमा भने बैखी जातको माछा बिक्री हुँदै आएको छ। सीमावर्ती क्षेत्रमा नेपाली माछा पालक किसानले भारतीय माछाको अवैध आयातले आफूहरूको माछा बिक्री नहुने समस्या रहेकाले मर्कामा परेको बताउने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभेन्युज एट स्पोर्ट्स। नेपाल भ्रमणमा रहेको आयरल्यान्ड वुल्भ्सले आज नेपालसँग पहिलो 20-20 खेलमा प्रतिस्पर्धा गरिरहेको छ। आयरल्यान्ड ए टिमसँगको पहिलो अभ्यास खेलमा नेपालले फिल्डिङ गरिरहेको छ। त्रिवी क्रिकेट मैदानमा नेपाल विरुद्ध आयरल्यान्ड ए टिमले टस जितेर पहिला ब्याटिङ गरिरहेको हो। आयरल्यान्ड वुल्भ्ससँग नेपाली टिम पहिलो र दोस्रो 20-20 खेलमा रोहित कुमार पौडेलको कप्तानीमा मैदान उत्रिनेछ। यसपछिका 3 20-20 र एक दिवसीय श्रृङ्खला भने आयरल्यान्ड वुल्भ्स विरुद्ध नेपाल एले खेल्नेछ, जसको कप्तानी विनोद भण्डारीले गर्नेछन्। आयरल्यान्ड वुल्भ्ससँग नेपालले सोमबार पहिलो खेलपछि चैत 13 गते दोस्रो, 15 गते तेस्रो, 16 गते चौथो र चैत 18 गते पाँचौं खेल खेल्नेछ। तीन एकदिवसीय खेल चैत 21, 23 र 25 गते हुनेछ। प्रतियोगिताका सबै खेल कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। Ireland A Nepali A cricket टिमको दोस्रो प्रतिद्वन्द्वी हो। नेपाल एले यसअघि क्यानाडा 11सँग पहिलो पटक क्रिकेट श्रृङ्खला खेलेको थियो। अबको पालो खास खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले चितवनको कालिका नगरपालिकामा स्थापना गर्ने भनिएको शक्तिखोल औद्योगिक क्षेत्रको विषय आगामी आर्थिक वर्षको बजेटले सम्बोधन गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज नेकपा एमालेका अध्यक्ष केपी ओली सहित चितवनको कालिका नगरपालिकाबाट आएका नगर प्रमुख विनोद रेग्मी नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटघाटको क्रममा प्रधानमन्त्री दाहालले सो कुरा बताएका हुन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,26,700 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,26,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी आज प्रति तोला 15 रुपैयाँले बढेर प्रति तोला 1515 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सरकार र पार्टीबीच समन्वय गर्न उपाध्यक्ष राजेन्द्र पाण्डेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। पार्टीको सचिवालय बैठकले गठन गरेको संयन्त्रमा उपमहासचिव प्रकाश ज्वाला, सचिव जीवनराम श्रेष्ठ, मन्त्रीद्वय भानुभक्त जोशी र धनबहादुर बुढालाई सदस्यको जिम्मेवारी तोकेको छ। नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्गको ब्रेकथ्रु अन्तिम समयमा भएको अवरोधको कारण ढिला हुने भएको छ। आयोजनाको सुरुङ 14 मिटर मात्र खन्न बाँकी रहेको समयमा स्थानीयले काम रोकेकाले निर्धारित समयमा काम नहुने भएको हो। यसअघि फागुन 23 गते ब्रेकथ्रुको योजना बनाइएको थियो। 100 शैय्याका अस्पतालहरूले मेडिकल शिक्षाका दुईवटा कार्यक्रम सञ्चालन गर्न पाउने गरी बाटो खोलेको छ। Proficiency certificate level in nursing तथा बीएससी नर्सिङ ब्याचलर तहका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न पाउने गरी बाटो खोलेको हो। चिकित्सा शिक्षा आयोगको बैठकले उक्त बाटो खोलेको हो। दुईवटा पेट्रोलियम पाइपलाइन र इन्धन भण्डारण स्थल निर्माण गरिदिने सम्झौता अनुसार भारतले करिब 17 अर्ब रुपैयाँ अनुदान दिन आनाकानी गरेको छ। भारत सरकारसँग गत जेठमा भएको सम्झौता अनुसार अनुदानमा परियोजना अघि बढाउन इन्डियन आयल कर्पोरेसन आइओसीले आलटाल गरेको हो। आइओसी भारत सरकार स्वामित्वको कम्पनी हो। अनुदान दिन आइओसीले आलटाल गरेपछि परियोजना अघि बढ्न सकेको छैन। पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय प्रणाली समेत सक्रिय हुँदा आज पनि देशका केही ठाउँमा बदली र वर्षा भएको छ। आज होली मनाइने तराई मधेसका जिल्लामा दिउँसो केही बेर छिटपुट मात्रै पानी पर्ने सम्भावना मौसमविदले औल्याएका छन्। देशका पूर्वी र मध्य भेगमा राति पनि हल्का पानी पर्न सक्ने सम्भावना छ।
अर्घाखाँचीको पाणिनी 6 धातीबाङ वडा कार्यालयका एक परिवारले 3 रोपनी जग्गा दान गरेका छन्। धातीबाङ उर्लेनी निवासी भोजराज पौडेल, छोराहरू धनेश्वर पौडेल, रामप्रसाद पौडेल र वेदराज पौडेलले 3 रोपनी जग्गा दान गरेका हुन्। धातीबाङकै इतिहासमा वडा कार्यालयको लागि पहिलो पटक जग्गा दान भएको हो। अबको पालो एभिन्युज एट मौसम। हाल बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा देशको पहाडी बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 6 बजेर 2 मिनटमा भयो भने सूर्यास्त 6 बजेर 17 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।